नमस्कार, म मनमोहन स्वार, न्युज नेपाल टेलिभिजनको न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। अहिले हामी आम निर्वाचन 2082 को क्रममा छौँ। बिस्तारै आम मतदातामा पनि निर्वाचनका प्रति उत्सुकता र उत्साह बढिरहेको छ। हामी रिपोर्टिङका क्रममा बढीभन्दा बढी निर्वाचन क्षेत्रमा जाने प्रयासमा छौँ र यस क्रममा आज हामी कैलाली क्षेत्र नम्बर 2 को खरौला भन्ने ठाउँमा छौँ। यो ठाउँमा यो शिव मन्दिर हो। यहाँ दिनभरि बिहानदेखि यो शिव मन्दिरमा ठुलो सङ्ख्यामा भक्तजनहरूले पूजाआजा भजन कीर्तन गरिराख्नु भएको छ र यही क्रममा क्षेत्र नम्बर 2 बाट नेपाली काङ्ग्रेसका उम्मेदवार विजय बहादुर स्वारसँग हाम्रो अचानक जम्का भेट भयो र उहाँसँग हामी केही कुराकानी गर्दैछौँ।
हजुर, धन्यवाद हजुर।
तपाईँलाई स्वागत छ। निकै व्यस्त हुनुहुन्छ होला,
अहिले त अब यो त व्यस्त हुने समय हो।
कसरी बढिरहेछ त निर्वाचनको अहिले अभियान?
नै हामी अब यो काङ्ग्रेसको अलि बिस्तारै नै हुन्छ, अरू जति फास्ट हुँदैनौँ हामी। यो तातिन पनि अलि ढिलै तातिने, तर तातिएपछि नसेलाउने, यात्रा ढिलो सुरु हुने, गन्तव्यमा पुग्ने नै यात्रा हुन्छ हाम्रो। त्यो हुनाले म त मैले वास्तविक भन्दाखेरि I'm enjoying, मलाई रमाइलो लागिरहेछ, एउटा नयाँ अनुभव। अरू चाहिँ ट्रेड युनियनको चुनाव भयो, यातायातका चुनावहरू धेरै लडेँ, राष्ट्रिय लेभलको चुनाव चाहिँ लडेँ, तर यो चाहिँ आफ्नो क्षेत्रबाट प्रतिनिधित्व गर्ने गरेर लडेको एउटा मलाई एउटा अपर्च्युनिटी पनि हो र यो अनुभव पनि राम्रो लागेको छ। मलाई आफूलाई व्यक्तिगत रूपमा भन्दाखेरि मलाई आफूलाई उम्मेदवार जस्तो लागेको छैन, एउटा चाहिँ कार्यकर्ताको रूपमा अहिले जति पनि नेपाली कङ्ग्रेसको चाहिँ वडामा रहनुभएको नेताहरू जो हुनुहुन्छ उहाँहरूको ऊर्जाले नै म एकदमै ह्याप्पी छु, एकदम खुसी छु। त्यो हुनाले अब यो त चुनाव हो, प्रतिस्पर्धा हो, यसलाई सजिलो कुरा होइन, युद्धै हो। यो युद्ध चाहिँ युद्धै हो, त्यो अर्को युद्ध भनेको बुलेटबाट हो, this is ब्यालेटबाट हो। त्यो हुनाले यो युद्ध भावनाले त्यसको तयारी उयो पुर्खाले भनेको जस्तो, उखान भनेको जस्तो स्यालको शिकार गर्न पनि बाघकै तयारी गर्नुपर्छ भन्थे, त्यही हिसाबले।
जे होस्, तपाईँ बाघको तयारी, बाघको शिकारको तयारीमा त हुनुहुन्छ, तर एउटा गुनासो छ,
हजुर हजुर हजुर
तपाईँ प्राय राजधानी बस्नुहुन्छ, यतातिर कम बस्नुहुन्छ होइन?
हजुर।
अनि अहिले पनि अचानक चुनावको बेला मात्रै आउनुभयो भनेर केही तपाईँकै मतदाताहरूको पनि के गुनासो छ नि त?
नै त्यो उहाँहरूले गुनासो, उहाँहरूको जायज गुनासो हो, त्यसलाई मैले इन्कार गर्दिनँ। किन भन्दाखेरि प्रायः अब उम्मेदवारहरू, अब मभन्दा अरू प्रतिस्पर्धी उम्मेदवारहरू अब क्षेत्रमा काम गरेर उहाँहरू केन्द्रमा जानुहुन्छ। म केन्द्रमा काम गरेर सकाएर म गाउँ फर्किएको मान्छे हुँ, त्यसरी म नयाँ पनि होइन। फेरि एक हिसाबले फेरि नयाँ पनि चाहियो भन्छन्, फेरि चिनेको छैन पनि भन्छन्। नयाँलाई त चिन्न त समय लाग्छ त, त्यही चिनाउनुको लागि चाहिँ यहाँ उभ्या हो। तर म के हो भन्दाखेरि यो माटोसँग जोडिएको मान्छे हुँ, त्यो हुनाले नौलो मान्छे होइन। 13औं महाधिवेशनमा यहीँबाट मलाई मेरै नेताहरूले यहीँबाट चाहिँ मलाई महाधिवेशन प्रतिनिधि बनाउनु भयो। अर्को 14औं महाधिवेशनमा मलाई महासमितिसम्मको चाहिँ एउटा आशीर्वाद दिनुभयो। त्यही आशीर्वादबाट यसपालि विशेष परिस्थितिमा विशेष अधिवेशनमा म केन्द्रीय सदस्य भएँ। म भएको होइन, उहाँहरूको आशीर्वाद, वडामा रहनुभएका, गाउँमा रहनुभएको मेरो जति पनि सर्वदलीय नेताहरू, उहाँको आशीर्वादले आज म टिकट पनि लिएर म आएको छु, म सेवा गर्न आएको हो। मैले अघि भने म नयाँ होइन, यहाँ पुर्खादेखि नै हाम्रो बसोबास हो। हिजो चाहिँ 9 सालमा बाजे आउनुभयो, रानीकुण्डा बुटकवा बस्नुभयो, त्यसपछि त्यो सिफ्ट गरेर हामी यता गप्कामा आयो, कोही बाहुनपुर आयो, कोही तिग्री आयो, यसरी स्क्याडल, कोही मुडामा बसे, कोही चाहिँ यहाँ चाहिँ बर्द गयो, कोही टिकापुर गयो, त्यसरी हामी अमोरामा पनि हाम्रा परिवारहरू बसे, त्यसरी हामी छरियौँ। मैले यो किन भनिरहेको छु भन्दाखेरि यो अहिले हजुरले गरेको प्रश्न जुन छ, नयाँ हो कि यो चाहिँ टुरिस्ट हो कि भन्ने कुरामा हो, त्यसमा यो माटोसँग जोडिएको हामी परिवार हो। मेरो बुवा नयनबहादुर स्वार 22 सालमा यहीँबाट, त्यो बेलामा त अझै पहाडी समुदाय धेरै कम थियो, यही थारू समुदायले नै यहीँ बाणीको मेलामा पहिला चाहिँ यो असारभन्दा अगाडि जेठको अन्तिममा ठुलो मेला लाग्ने गर्थ्यो। त्यो बेला एउटा त्यो बेग्लै परिस्थिति थियो। त्यो बेलामा चाहिँ सर्वसम्मत रूपमा बाणीको मेलामा यहाँ भएका हाम्रा थारू समुदायहरूका सबै, त्यो बेला जिम्मेदारी प्रथा पनि थियो, त्यो अलगै प्रथा थियो, सबैले सर्वसम्मत रूपमा उहाँलाई जिल्ला पञ्चायतको अध्यक्ष रूपमा स्वीकार चाहिँ बनाउनु भयो। त्यसपछि त्यो आशीर्वादले देशको उच्चतम पद कार्यवाहक प्रधानमन्त्री चलाउनु भयो, राष्ट्रिय पञ्चायतको अध्यक्ष हुनुभयो, 3 कार्यकाल गृहमन्त्री हुनुभयो, कृषि मन्त्रीदेखि धेरै, अझै चाहिँ 26 सालमा त उहाँ चाहिँ भूमि सुधार राज्य मन्त्रीबाट सुरुवात गर्नुभयो। त्यो हुनाले यो माटोले हाम्रो परिवारप्रति ठुलो गुण लगाएको छ। मेरो श्रद्धेय बुवालाई गुण लगाएको छ, उहाँले आफ्नो कार्यक्रम गर्नुभयो।
तपाईँ त्यो गुण अब तिर्दै हुनुहुन्छ।
बुवाको गुण मात्र होइन, बुवालाई लगाएको यो माटोको धरतीबाट मलाई पनि लगाएको छ। कसरी छ भने मेरो बुवाको उद्योग धन्दा त थिएन, आखिर त्यही गप्काको माटो, ती उब्जेको अनाज खाएर हुर्किएको शरीर हो यो। र त्यही अनाजबाट म पढेँ लेखेँ, मेरो भाग्य एउटा चाहिँ सौभाग्य पनि पाएँ मैले। म काठमाडौँको राम्रै स्कुल सेन्ट जेभियर्स स्कुलबाट मैले एसएलसी दिएँ, कलेज मैले शङ्करदेवबाट पढेँ। त्यो मेरो चाहिँ सौभाग्य हो, उहाँहरूले राम्रो एजुकेसन दिनुभयो। फेरि म एजुकेसनको कुरो मात्र होइन, मैले ग्रासरुटबाट काम गरेँ। एकैचोटि अहिले नेपो बेबी भन्छ नि त, एकै हिसाबले त अब बुवाका रहे सहज, त्यो बेला पुर्खाका सम्पत्तिले त अब म नेपो बेबी हुनुपर्ने, तर मलाई त्यो संस्कार बुवाले दिनु भएन। म हामीलाई ग्रासरुटबाट आउनुपर्छ भन्ने संस्कार दिनुभयो। उहाँले पोलिटिकल्ली पनि कहिले मलाई पुस गर्नु भएन।
एउटा कुरा तपाईँले अघि विशेष महाधिवेशनको कुरा उठाउनुभयो, ठ्याक्कै चुनावको एक महिना सवा एक महिना अगाडि विशेष महाधिवेशन भयो तपाईँको पार्टी नेपाली काङ्ग्रेसको होइन, त्यसले नयाँ नेतृत्व छानेको छ।
हजुर,
खास गरी सुदूरपश्चिममा बाट 5 चोटि प्रधानमन्त्री भइसकेको, 2 चोटि सभापति भएको शेरबहादुर देउवा निवर्तमान बन्नु भएको छ होइन त्यो महाधिवेशनबाट। यो बेला तपाईँको पार्टी सबै ग्रासरुटदेखि माथिसम्म एक ढिक्का भएर चुनावमा होमिन्छ भनेर कसरी विश्वस्त पार्नुहुन्छ त?
यस्तो हो, यो मैले विश्वस्त पार्ने भन्दा पनि मेरो क्षेत्रको मैले कुरा गरेँ। मेरो क्षेत्रमा हिजो हामी कहाँ थियौँ, फर इक्जाम्पल मैले नै म आफै चाहिँ हिजो चाहिँ बुवादेखि पालादेखि शेरबहादुर दाईसँग एकदमै नजिक हो हामी। हिजो उहाँ घर आउने बस्ने हाम्रो एकदमै पुरानो एउटा पारिवारिक सम्बन्ध हो। त्यसमाथि पनि म 13औँ महाधिवेशनबाट यहाँ गइसकेपछि म अर्कै टिममा हुँदाखेरि पनि मेरो चाहिँ एउटा लिडरको रूपमा हाम्रो प्रकाशमान दाई हुँदै गर्दा पनि मैले उहाँको हिसाबले त मैले रामचन्द्र दाईलाई भोट हाल्नुपर्ने हो, तर मैले शेरबहादुर दाईलाई नै मैले भोट हालेँ। फेरि यो कुरो भोट हालेपछि मैले प्रकाश दाईका गएर मैले भने पनि दाई मैले चाहिँ शेरबहादुर दाईलाई भोट हालेँ, किन भन्दाखेरि त्यो हाम्रो गौरव हुनुहुन्थ्यो उहाँ। यो सुदूरपश्चिमको त्यो किसिमको लिडर कङ्ग्रेसले होइन अहिलेसम्म हामीले पाएकै छैनौँ। भनेपछि त्यो त हाम्रो आस्थाको कुरा हो, पार्टीभित्रको कुरा हो। पार्टीभित्र आफ्नो एउटा गुट हुन्छ, उपगुट हुन्छ, त्यो ठुलो कुरा होइन। तर यो क्षेत्रको म सुदूरपश्चिमको एउटा चेलो हुँदै गर्दाखेरि त्यो माटोले हुर्काएको एउटा चाहिँ पुर्खा, त्यो चाहिँ एउटा गरिमामय इतिहास बोकेको चाहिँ हाम्रो श्रद्धेय सभापति शेरबहादुर देउवाको पक्षमा म आफै उभिएँ। त्यसपछि 14औँ महाधिवेशनमा पनि म चाहिँ प्रकाश दाईसँगै नजिक थिएँ, लामो समयसम्म काठमाडौँमा उहाँसँग काम गरेँ। फेरि बुवा पनि चाहिँ 4 सालमा गणेशमानजीबाट चाहिँ उहाँले चाहिँ रक्सोलबाट चाहिँ राष्ट्रिय कङ्ग्रेसको सदस्य लिनुभयो, पछि चाहिँ गोर्खापछि जानुभयो, अपराध भयो, त्यो आफ्नो ठाउँमा छ। तर के हो भन्दाखेरि उहाँसँगको साम्य भयो। 14औँ महाधिवेशनमा पनि सुरुमा मैले प्रकाश दाईलाई सहयोग गरेँ, तर सेकेन्ड राउन्डमा उहाँसँग नै जानुपर्छ भन्ने मेरो पनि यति अंश छ। त्यो हुनाले मलाई अहिले पनि म संवादमा छु, अहिले पनि म कुरा भइरहेको छ, हाम्रो भान्जीसँग कुरा भइरहेको छ, संवाद छ। मैले त्यस्तो के पाएको छैन, यहाँ सबै इन्ट्याक्ट पाएको छु। कङ्ग्रेस एक ढिक्का छ। त्यसमाथि पनि के हो भन्दाखेरि हामीले यो क्षेत्रमा कङ्ग्रेसलाई भोट हाल्न नपाएको 10 वर्ष भयो, त्यो उत्साह पनि हामीले देखिरहेछौँ। त्यो हुनाले त्यो कन्फिडेन्स जुन चाहिँ हुन्छ, ओभर कन्फिडेन्स बिगार्छ, तर एउटा ऊर्जा चाहिँ मैले पाइरहेको छु।
ओके, तपाईँले आफैले भन्नुभयो 10 वर्ष भयो कङ्ग्रेसले मत हाल्न नपाएको, विभिन्न अब तपाईँहरूको यो बिचका गठबन्धन सठबन्धन हुने गर्थे, 2 नम्बर क्षेत्र बनेपछि सायद काङ्ग्रेस जितिया पनि छैन होइन।
हजुर हजुर,
अब एक महिना भयो लगभग तपाईँहरू निर्वाचनमा उत्रिनु भएको। यसपटकको 2 नम्बर क्षेत्रमा कैलाली क्षेत्र नम्बर 2 मा यहाँको चुनाव बहुकोणीय हुन्छ भन्ने आकलन गर्नुभएको छ कि दुई कोणीय हुन्छ? या
होइन यस्तो छ, जहिले पनि इलेक्सनमा जाँदै गर्दाखेरि कुनै दललाई हामीले कमजोर अथवा चाहिँ त्यो कम आकलन गर्नु हुँदैन। इलेक्सन मैले अघि भने यो युद्ध हो, युद्धमा हामीले गर्नु हुँदैन। त्यसै गरेर नेपाली कांग्रेस त एउटा स्थापित ऐतिहासिक पार्टी हो, यसको एउटा जनमत छ। त्यसै गरेर एमालेको पनि एउटा आफ्नो जनमत छ, चाहिँ माओवादी अहिले चाहिँ नेपाली कम्युनिस्ट पार्टीको पनि आफ्नो जनमत छ। यतापट्टि अहिले नयाँ आएको रासोपाको पनि आफ्नै एउटा लहर छ, जनमत छ। त्यो हुनाले र अर्को चाहिँ हाम्रो चाहिँ अहिले भर्खर फेरि चकिया भयो नेपाल नागरिक उन्नयन पार्टीको पनि। भनेपछि यो सबै पार्टीको चाहिँ एउटा स्ट्रेन्थ छ। अब त्यही हो, जनताको मन कसले जित्न सक्छ, उम्मेदवारको हिसाबले कसले जित्न सक्छ, पार्टीको नीतिका हिसाबले कसले जित्छ, त्यसले नै चाहिँ आशीर्वाद पब्लिकले नागरिकले दिने।
त्यो त ठिक छ विजयजी, मैले फेरि पनि दोहोऱ्याएर सोधेँ, कैलाली क्षेत्र नम्बर 2 मा निर्वाचन तपाईँले आफ्नो निकटतम प्रतिस्पर्धी या कोसँग प्रतिस्पर्धा गरिरहेको छु भनेर डेफिनेटली त्यो आकलन अहिलेसम्म गरिसक्नुभयो होला, आफ्नो नियरेस्ट हुन्छ नि। त्यो भएर म फेरि दोहोऱ्याएर सोध्दैछु, त्यहाँको यहाँको चुनाव 2 नम्बरको बहुकोण धेरै बिचमा चाहिने धेरैको बिचमा प्रतिस्पर्धा हुन्छ कि या दुईटा मेजर दुईटा बिचमा?
डाइमेन्सन धेरै छ। हजुर हजुर। मेरो आफ्नो चाहिँ व्यक्तिगत एनालाइसिस मैले अहिलेसम्म पाएको के भन्दा प्रतिस्पर्धा हामी आफ्नो एउटा वेगमा हिँडेका छौँ, तर एमाले पनि हामीलाई प्रतिस्पर्धी देखिरहेछ, स्वतन्त्र पार्टीले पनि हामीलाई प्रतिस्पर्धी देखिरहेछ, नेपाली कम्युनिस्ट पार्टीले पनि हामी प्रतिस्पर्धी देखिरहेछ, र चाहिँ नेपाल नागरिक पार्टीले चकियाले पनि हामीले प्रतिस्पर्धा देखिरहेछ भन्दा we are competing to all. त्यो हुनाले एउटासँग हामीले होइन, जबकि हामीलाई प्रतिस्पर्धी देखिरहेछ भने एउटा हामी हाम्रो ट्र्याकमा हिँडिरहेछौँ। फेरि हामीले कसैलाई प्रतिस्पर्धी गर्नु होइन, हामी एउटा चाहिँ फेयर गेममा विश्वास राख्ने पार्टी हो। त्यो हुनाले कुनै पार्टीलाई गाली गर्ने अथवा त्यसलाई चाहिँ आफ्नो वर्गीय दुश्मन देख्ने हाम्रो सिद्धान्त होइन। हामी लोकतन्त्रमा विश्वास गर्छौँ, हामी प्रजातन्त्रमा विश्वास गर्छौँ, राष्ट्रियताप्रति हामी विश्वास गर्ने पार्टीको म एउटा सिपाही हुँ। त्यो हुनाले सबै अहिले हुनुभएका उम्मेदवारहरू सबै योग्य छन्, सबै राम्रा छन्, तर त्यो मध्येको राम्रो भनेको नेपाली कांग्रेस पार्टीको आफ्नै गरिमा छ।
ठिक छ, त्यो त तपाईँले आफ्नो दाबी गर्न पाउनुहुन्छ।
हजुर।
अर्को पनि कुरा छ, एक त नेपाली समाजमा जहिले पनि खास गरी इलेक्सनको बेलामा जातीय, क्षेत्रीय, भेगीय, सांस्कृतिक यी विभिन्न किसिमका साम्प्रदायिक यी विभाजनहरू बढी देखिन्छ सामान्य चुनावका बेला। त्यसमा पनि सुदूरपश्चिममा त्यो कुरा अझ बढी देखिन्छ, अझ कैलालीमा झन् बढी देखिन्छ। यो चुनावमा यी गन्धहरू, यी विकृतिहरू तपाईँको क्षेत्रमा दोहोरिँदैनन् भन्ने तपाईँ कसरी सुनिश्चित पार्नुहुन्छ त?
यस्तो हो, अहिलेको नागरिक लाटो छैन, अहिलेको नागरिक संसारबाट टाढा छैन, अहिले सबै नागरिक चाहिँ अपडेट हुनुहुन्छ। त्यो हुनाले मेरो कुरो के हो भन्दाखेरि हिजो के भयो होला, हिजोको अवस्था परिस्थिति अर्को थियो होला, त्यसमाथि पनि नेपाली कङ्ग्रेसको त क्यान्डिडेटै थिएन। त्यो हुनाले के भन्दाखेरि अब हाम्रो अरुण भाइ चाहिँ नागरिक उन्मुक्ति ढकियाबाट उठ्नु भएको थियो, उहाँ मसँगै त्योभन्दा अघिल्लो त्यो 14 महाधिवेशनमा उहाँ चाहिँ हाम्रो चाहिँ सँग चाहिँ महासमिति सदस्य हुनुहुन्थ्यो। एकचोटि त्योभन्दा अगाडि प्रदेश खमा उहाँ हाम्रो चाहिँ नेपाली कङ्ग्रेसबाट उम्मेदवार भइसक्नु भएको थियो। त्यो बेलाको त्यो डाइमेन्सन जुन बन्यो, माथि माओवादीले लिएर दुईवटा प्रदेश र माओवादीले लियो, एउटा चाहिँ हाम्रो मुख्यमन्त्री अहिले हुनुहुन्छ कमलबहादुर शाह, यो क क्षेत्रबाट उठ्नुभयो। मैले के भन्दैछु भन्दाखेरि त्यो बेलाको परिस्थिति र अहिलेको परिस्थिति भास्ट डिफरेन्स छ। त्यो बेलाको नारा जुन चाहिँ एउटा चाहिँ त हजुरले चाहिँ डाइरेक्ट सोध्न खोजेको कुरा मैले प्रश्न बुझेको छु, यो चाहिँ के भन्दाखेरि भेगीय रूपमा यो आजको स्थिति होइन, हिजोको चाहिँ थियो। त्यसो हामी अहिले पनि यहाँ चाहिँ कैलालीमा बस्छौँ, कैलालीकै अनाज खान्छौँ, कैलालीले हामीलाई हुर्काएको छ, तर माया बढी पहाडलाई गर्छ। म फलानु ठाउँको, म ढिस्कानो ठाउँको, म यहाँको, म त्यहाँको भन्ने अझै पनि यो विभेद हाम्रो मानसिकताबाट छ। पहिला यो धरतीमा बसिसकेपछि यो धरतीले आफूलाई दिइसकेपछि पहिला कैलालीवासी हुनु पऱ्यो। अब पहाडको माया छ भने त पहाड आफ्नो छँदैछ त। त्यो हुनाले यो जुन किसिमको सोच, यो कर्णाली पारी कर्णाली वारी भन्ने खोज यो राम्रो होइन। यसले समग्रमा राजनीतिकलाई स्वस्थ बनाउँदैन। हामी स्वस्थ राजनीति गराउन चाहन्छौँ। जातीय रूपमा पनि यो क्लस्टर वाइज, अब त संविधानले क्लस्टर बनाएको छ, थारू, खस, आर्य दुनियाँ बनाएको छ, त्यो आरक्षण त्यो आफ्नो ठाउँमा छ।
त्यो यति आरक्षण भइदिए भए त फरक पर्थ्यो, त्यो त फरकै पर्दैन थियो होइन।
तर के हो भन्दाखेरि सुन्दर रूपले एउटा चाहिँ वर्गको, एउटा जातको, एउटा धर्मको, एउटा संस्कृतिको नारा अब चल्दैन।
अर्को एउटा कुरा गरौँ त, तपाईँहरूको पार्टीको हिजो घोषणापत्र, आज घोषणापत्र जारी हुँदैछ होइन, भइरहेछ आज 3 गते।
आज पेस गर्ने अब
तपाईँहरूले पनि सायद आफ्नो छुट्टै ल्याउनु होला।
हजुर हजुर हजुर
समग्रमा कैलाली क्षेत्र नम्बर, तपाईँ नेपाल राष्ट्रिय यातायात महासङ्घको पूर्व अध्यक्ष पनि भइसक्नुभयो होइन, लामो समय ट्रेड युनियनमा काम गर्नुभएको छ र कैलालीको जुन क्षेत्रबाट लड्दै हुन्छ त्यो भनेको कैलालीको सुदूरपश्चिमको प्रवेशद्वार हो होइन।
हजुर हजुर
समग्रमा कैलाली क्षेत्र नम्बर 2 को एउटा समृद्धिको कुनै एउटा खाका, कुनै एउटा हुन्छ नि एउटा स्केच केही गराउनु भएको छ?
हजुर हजुर। एउटा यस्तो हो, एउटा दुई तिनवटा कुरा हो। अहिले हजुरले भने जस्तो यो प्रवेशद्वार हो, तर समग्रमा कैलालीको ओझेल परेको ठाउँ हो यो 2 नम्बर क्षेत्र। त्यसमाथि पनि हाम्रो पहाड मोन्याल झन् चाहिँ विकट अवस्था छ, यो बत्ती मुनिको अँध्यारो छ यो क्षेत्र। तर तैपनि अहिले पछिल्लो चरणमा हाम्रो नगरपालिकामा हामीले जित्यौँ, हाम्रो मेयर हुनुहुन्छ, त्यसै गरी प्रदेश हामीले एउटा जित्यौँ, अहिले मुख्यमन्त्री हुनुहुन्छ। उहाँहरूले सक्दो आफ्नो सक्ने चाहिँ प्रयास गरिरहनु भएको छ। अझै हामीलाई अहिले पनि पब्लिकमा जाँदाखेरि गुनासाहरू धेरै छन्, सबै फिलफुल भएको छैन। त्यसमा सङ्घीय रूपमा हामी आइसकेपछि एउटा सिलिङ बजेट भयो भने समग्र जो आम नागरिक यो 2 नम्बर क्षेत्रका जो नागरिकले खोज्नु भएको अधिकार हो त्यो केही हदसम्म हामी पुरा हुन्छ। तर यो चुनावका लागि मात्र बोल्ने कुरा होइनन्। अब जनता सचेत भइसक्यो, नागरिक सचेत भइसकेका छन्। म एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि म जे गर्न सक्छु त्यो मात्र बोल्छु। हाम्रो सधैँ सभापति गिरिजाप्रसाद कोइरालाले भन्नुहुन्थ्यो म जे बोल्छु त्यही गर्छु भन्नुहुन्थ्यो। तर म रिभर्समा अहिले यो जेनजी युगमा के भनिरहेको छु, म जे गर्न सक्छु त्यो मात्र बोल्छु म।
यो त के के चिज हो जो तपाईँले गर्न सक्ने हो
त्यो हुनाले हामीले भनेको कुरा के भने इन्फ्रास्ट्रक्चर भनेको सरकारको नीति अनुसार बन्ने कुरा हो। हामी एज अ उम्मेदवार भनेको हामीले पोलिसी बनाउने लेभलमा बसेर काम गर्ने हो। इन्फ्रास्ट्रक्चरको लागि त स्थानीय सरकार छ, प्रदेश सरकार छ, त्यसमा केन्द्रीय सरकारको पनि सहयोग हुने नै छ। दुई तिनवटा कुरा यहाँ चाहिँ देखिएको अवस्था छ। उद्योग स्थापना हुन सकेको छैन। एउटा हाम्रो पुरानो एउटा चाहिँ चिनी मिल थियो चुवामा, त्यसले लगभग लगभग धेरै चाहिँ किसानको चाहिँ उन्नति भइसकेको थियो, एक लेभलमा भएको थियो। तर यो द्वन्द्वकालपछि त्यो बिग्रियो। खैर पुराना नेगेटिभ कुरातिर नजाउँ। एउटा राम्रो खालको उद्योग यहाँ चाहिँ देखिएको छैन। यो चाहिँ डोराझारीमा पनि चाहिँ एउटा उद्योग सेचको रूपमा पनि एउटा परिकल्पना भएको छ। अब त्यहाँ केही कठिनाइ के भने वन क्षेत्र भएको हुनाले त्यसका नियम कानुन केही चेन्ज गर्नुपर्ने अवस्था छ। अब त्यो भनेको के हो भन्दाखेरि त्यो जिम्मेवारी मेरो हुन्छ, किन भन्दा म त नीतिगत रूपमा जान्छु नि त।
भनेको तपाईँ एउटा औद्योगिकरण हो तपाईँको प्राथमिकता, होइन?
हजुर, एउटा त्यो भयो। अब सडकका अवस्थामा पनि यहाँका विभिन्न सडकहरू पनि वनका कारणले के अप्ठ्यारोहरू भएको छन्, त्यो जग्गा एग्लोट गर्नुपर्नेहरू छ, धेरै छ। तर त्यो के भने नीतिगत बहुत गाह्रो छ। अब त्यसलाई सहजीकरण गर्ने एउटा हो। तर यो यहाँको क्षेत्र मात्रै होइन, राष्ट्रिय रूपमै यो चाहिँ अवस्था छ। अर्को भनेको यहाँ सम्भावना रहेको कुरा के हो भन्दाखेरि यो धार्मिक पर्यटनको पनि ठुलो सम्भावना छ। जस्तो अहिले हजुरले भन्नुभयो एउटा चाहिँ पुल, कर्णालीको पुल नै आफैमा एउटा सौन्दर्य छ। त्यसको पर्यटकीय रूपमा त्यसलाई हामीले अझ ग्राफ, अझै यहाँ अरू इन्डस्ट्री केबल कारदेखि लिएर इन्डस्ट्रीहरू पनि आउँदैछन्, त्यसले पनि यसलाई हबलाई फाइदा गर्छ। अर्को भनेको बलचोटको हाम्रो मन्दिर कैलाशेश्वर धाम, त्यसको एउटा चाहिँ हामीले पर्यटकीय रूपमा त्यहाँ गर्न सक्छौँ। हाम्रो बर्दगोरिया चाहिँ त्यहाँ पनि एउटा पर्यटकीय रूपमा सक्छौँ। अर्को तल मोहनलालको त्रिवेणी धाम, यो चाहिँ सर्किटको रूपमा हामीले डेभलप गर्न सक्छौँ। अहिले पनि भारतबाट धेरै पर्यटकहरू आउनुहुन्छ, तर त्यसको म्यानेजमेन्ट गर्नको लागि हामीलाई त्यो इन्फ्रास्ट्रक्चर जुन चाहिने हो त्यसको डेभलपमेन्ट हामीले सोच्नुपर्छ। त्यो हुनाले एउटा पर्यटकीय सम्भावना पनि रहेको। अर्को जतिसुकै कुरा गरे पनि यो क्षेत्र भनेको कृषिकै क्षेत्र हो। त्यो हुनाले अहिले दुःख साथ हामीले अहिले यसपालिको पीडा म भन्दैछु, सरकारले 3400 रुपियाँ मूल्य तोक्यो धानको, तर नागरिकले मैले पनि चाहिँ 2400 रुपियाँभन्दा बढी पाइनँ। 1000 रुपियाँको डिफ्रेन्सेस यो कहाँ गयो त? सरकार चाहिँ जिम्मेवार हुनुपर्छ। हिजोको दिनमा विकटको बेलामा पनि बरु हामीले होला दुःख थियो होला, बरु सत्तीमा काँटा खोल्थ्यो, सत्तीमा ल्याएर बेच्थ्यो, मुढामा काँटा खोल्थ्यो, मेरो आफ्नो कुरा व्यक्तिगत कुरा मुढामा गरेर हुन्थ्यो, बलियामा काँटा खोल्थ्यो, ठाउँ ठाउँमा सरकारले काँटा खोलेर किसानको चाहिँ उब्जनीलाई खरिद गर्थ्यो, रेटलाई नियन्त्रण गर्थ्यो। हो, एउटा झन्झटिलो के थियो भन्दाखेरि त्यहाँ काँटामा दिएपछि 2-4 दिन ढिलो पाइन्थ्यो पेमेन्ट लिन अलिकति गाह्रो थियो। अनि अरू व्यापारीका जाँदाखेरि कमसेकम 100-200 कममा चाहिँ क्यासैमा चाहिँ व्यापार हुन्थ्यो। अहिलेको जस्तो 1000 रुपियाँ भन्ने यत्रो डिफ्रेन्सेस थिएन। त्यसलाई अहिले पनि गर्न सक्छ हामीले। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार मिलेर हामीले यो किसानले उत्पादन गरेका यो चाहिँ त्यो धान बाली होस्, गहुँ बाली होस्, जे छन्, अब अझै आलु सम्भावना, तरकारीको सम्भावना छ, एउटा चाहिँ चिस्यान केन्द्रको कोल्ड स्टोरेजको यहाँ आवश्यकता छ र एउटा यस्तो उद्योग चाहियो कि यहाँको किसानको प्रडक्टबाट हुने बाई प्रडक्टको अवधारणा एउटा उद्योगको आवश्यकता छ। यहाँ खेलकुदको पनि त्यति सम्भावना छ, खेलकुदको लागि पनि एउटा चाहिँ हजुर प्लिज
तपाईँले एकैछिन बिचमा रोकेँ यहाँनिर। तपाईँले यो कुरा सबै गरिरहँदा नि एउटा मैले ध्यान आकर्षण गर्न चाहेँ। हामीसँग सबभन्दा ठुलो, नेपालकै ठुलो रानी जमरा कुलरिया सिँचाइ आयोजना छ, जसको क्याचमेन्ट एरिया अहिले नै सायद 25,000 हेक्टर हो। एउटा रिपोर्टले के भन्छ हाम्रो न्युज रिपोर्टले भने जब त्यो पुरा हुँदैछ नि, जब पुरा हुन्छ नि त्यतिसम्म त्यो क्याचमेन्ट एरिया आधा भइसक्छ, सबै खण्डीकरण भएर त्यो सिँचाइ।
कम्प्लिट हजुर हजुर अहिले नै भइसकेको छ त्यो।
अनि यो तपाईँले जुन कुरा गरिराख्नु भएको छ, यो त एउटा खालि एउटा मिठो सपना जस्तोमा
हजुर, होइन, त्यो मिठो सपना होइन।
काहीँ न काहीँ त चुकेका छौँ नि हामी।
यो एउटा कुरा के हुन्छ भन्दाखेरि हाम्रो यो रानी जमुनाको कुरो उहिले आउनुपर्ने थियो, त्यो भइदिएको यो चाहिँ नहरको व्यवस्था भइदिए भए जग्गा खण्डीकरण हुँदैन थियो। हाम्रो किसानले जग्गा बेच्नुपर्ने बाध्यता के कहाँबाट भयो भन्दाखेरि आफ्नो उत्पादनको मूल्य पाएन, बालबच्चा पढाउनु पर्यो, यो चाहिँ घर व्यवहार चलाउनु पर्यो, सबै आफ्ना गर्दाखेरि त्यो उब्जनीबाट ऊ सस्टेन हुन सकेन। सस्टेन नहुन सके हुनाले जग्गा बिक्री भयो। फेरि हामीलाई के भन्दा अर्को चाहिँ फायर ब्याक कहाँ भन्दा जो द्वन्द्वकालमा पनि जो जम्मा भएको मान्छे पनि यो असुरक्षाका कारणले उहाँहरू बेचेर पनि जानुभयो, त्यहाँ पनि खण्डीकरण भयो। तर यो सिँचाइको व्यवस्था भइदिएको भए यसले उत्पादन बढी हुन्थ्यो। अहिले पनि आवश्यक छ। अब हिजोको धान खेती जस्तो तल्लो बेल्ट छ चाहिँ यो चाहिँ दक्षिण बेल्ट राम्रो छ अहिले पनि। यो जो हामी अहिले बसिरहेछौँ यो बेल्टमा चाहिँ राम्रो अहिले पनि मजाको चाहिँ छ। यहाँ सिँचाइका व्यवस्थालाई अलिक व्यवस्थित गर्ने, एउटा चाहिँ बिउको र खादको त अब राष्ट्रिय इस्यु नै छ। त्यो हुनाले हामीले चाहिँ एउटा परिकल्पना के गरेका छौँ भन्दाखेरि अब यो फर्टिलाइजर केमिकल भन्दा पनि चाहिँ यो चाहिँ अर्ग्यानिक चाहिँ मलको चाहिँ व्यवस्थापन एउटा चाहिँ गर्न यहाँ सकियो भने त्यसको लागि ठुलो लगानी पनि लाग्दैन। किसानसँगै भएको बाई प्रडक्ट, त्यो माथि पनि हाम्रो यत्रो जङ्गल छ, जङ्गलमा भएका पात पतिङ्गर मैले भने वनसँगकोलाई सहकार्य गरेर त्यहाँ भएका पात पतिङ्गरलाई ल्याएर रिसाइकल गरेर मल बनाउन सकिन्छ। टेक्नोलोजी त कहाँबाट कहाँ पुगिसक्यो हो।
ओके, अब त्यो त हेरौँला भोलि तपाईँ चुनाव जितेर यदि जानुभयो भने त्यसपछि सदनमा कसरी प्रस्तुत हुनुहुन्छ यी कुराहरू, किनकि सब रेकर्डेड कुराहरू हुन्।
हजुर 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 हजुर
एउटा कुरा चाहिँ तपाईँले पनि के स्वीकार गरिसक्नु भएको छ भने हिजोका दिनमा जे जे बोलेर जानुहुन्थ्यो उम्मेदवारहरूले, दलहरूले, चुनाव सकिएपछि त्यसपछि त्यो चाहिँ नि कता जान्थ्यो होइन?
हजुर हजुर वर्गीय गुनासो छ अहिले। त्यसले गर्दा हजुर होइन, त्यसले गर्दा पार्टीप्रति वितृष्णा पनि भएको छ।
अब चाहिँ त्यो गर्ने कसैलाई अब छुट छैन। ओके, अब एउटा कुरा अर्को, पहिलोचोटि नेपाली काङ्ग्रेसले आफ्नो सभापतिलाई प्रधानमन्त्रीको उम्मेदवारका रूपमा घोषणै गरेर फर्स्ट टाइम हो नेपालको इतिहासमा, होइन?
हजुर हजुर फर्स्ट होइन, एकचोटि पहिला हाम्रो कृष्णप्रसाद भट्टराईको बेलामा पनि, त्यो बेलामा पनि उहाँको नाममा मत मागिएको थियो।
यति बेला त्यो उहाँको नाममा मत मागिएको थियो, 56 सालमा हो, ठिक हो।
हजुर हजुर हजुर।
यसले समग्र नेपालको राजनीति र कङ्ग्रेसको राजनीतिमा यो जुन तपाईँहरूले स्टेप लिनुभयो, यसले के प्रभाव पार्छ त?
म त एउटा सिपाहीको रूपमा, पार्टीको एउटा कार्यकर्ताको रूपमा म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि जुन भदौ 23 को एउटा चाहिँ जनसागर, एउटा युवा, जेनजी युवा मात्र थिएन, फेरि त्यहाँ नागरिकको उपस्थित थियो। त्यो उपस्थितिमा के थियो? भ्रष्टाचारको विरुद्धमा थियो, कुशासनको विरुद्धमा थियो, नागरिकले जबलेस भएको र विदेश जानुपर्ने बाध्यताका इस्युजहरू थियो, मार्केट कन्ट्रोलमा थिए र यी जति पनि विकृति थियो र नागरिकले पाउने सर्भिस जुन सरकारबाट पाउनुपर्ने सर्भिस हो त्यो डेलिभरीमा ल्याप्सेस थियो, झन्झटिलो थियो। त्यसका विरुद्धमा उत्रियो। उत्रिसकेपछि त्यो कुरालाई एडप्ट गर्ने पार्टी भनेको मेरो नेपाली कांग्रेस हो। म यो उदाहरण, म सर्टकटमा उदाहरण दिएँ। जेनजी आन्दोलन पछिको एमालेमा के रूपान्तरण भयो त भन्दाखेरि त्यहाँ त केही भएन। अहिले पनि उहाँले त्यो आन्दोलन स्वीकार्नु भएको छैन। महाधिवेशनले त हामीभन्दा अगाडि राम्रो महाधिवेशन गर्नुभयो, लोकतान्त्रिक विधिअनुसार महाधिवेशन गर्नुभयो। तर एउटा चिज नीतिगत रूपमा उहाँले के चेन्ज गर्नुभयो, दुई कार्यकाल सभापति नहुनेलाई सभापतिको बाटो खोलिदिनु भयो र उमेर हद थियो 70 वर्ष, त्यसलाई खुल्ला गरिदिनु भयो। त्योभन्दा अरू परिवर्तन त्यो जेनजी आन्दोलन नागरिकले उठाएको जुन चाहिँ आन्दोलन असन्तुष्टि थियो त्यसलाई अहिलेसम्म उहाँहरूले स्वीकार गर्न सक्नु भएको छैन, होल पार्टीले गर्न सकेको छैन, त्यो त प्रश्न देखिन्छ। र त्यसमाथि अब भन्दैछौँ यत्रो जनयुद्ध गरेर चाहिँ एउटा परिवर्तन ल्याएर गणतन्त्रको एउटा वाहक बनेर, तर हुन त नेपाली कांग्रेसको सहमतिमै वाहक होइन, तर त्यो बेलामा त्यत्रो चाहिँ सङ्घर्ष गरेर आज एउटा किसिमको वातावरण बनाएको चाहिँ माओवादी पार्टी आज जेनजी आन्दोलनपछि पार्टी नै कोल्याप्स भयो र अहिले उहाँहरू खालि रणनीति हिसाबमा चाहिँ चुनाव जित्नको लागि चाहिँ एउटा चाहिँ नयाँ पार्टी क्रिएट गरेर नेपाली कम्युनिस्ट पार्टी क्रिएट गरेर सबै एकीकृत हुनुभएको छ।
ओके,
त्यसले पनि जुन एक्सपेक्टेसन थियो जनताको, नागरिक त्यसले ग्र्याब गर्न सकेको छैन, खालि चुनावी माहौलको मात्रै सिर्जना छ। त्यस्तै गरेर अर्को जाउँ, अर्को अहिले चाहिँ धेरै चाहिँ पपुल्यारिटी कमाइरहेछ मिडिया, सोसल मिडियामा, स्वतन्त्र पार्टी। स्वतन्त्र पार्टीको के उहाँले त्यो चाहिँ जेनजी आन्दोलनको चाहिँ पुरै चाहिँ ग्राभिटी गेन गर्छु भने हो नि त उहाँहरूले, तर मैले त देखिनँ विधिमा।
हेर्दै गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ उहाँहरूले उहाँको सभापति निकाल्ने काम बाहेक अर्को कुरा त देखिएन। उहाँको पार्टीभित्र उम्मेदवारै भएन, प्रधानमन्त्रीको क्यान्डिडेट भएन, चाहिँ एउटा मेयरमा काम गरिरहेको मेयरको जिम्मेवारी नागरिकलाई वचन दिएर कसम खाएर 5 वर्ष सेवा गरेर गर्छु भन्ने व्यक्तिलाई, पपुलर मान्छेलाई चाहिँ के गर्नुभयो, हायर गरेर चाहिँ प्रधानमन्त्रीको रूपमा ल्याउनु
हायरे भन्ने शब्द त नभनौँ,
होइन। त्यो किनभने उहाँले आफैले बोल्नु भएको छ, मैले बोलेको शब्द होइन, हजुरकै मिडियामा आइरहेछन्। किन भन्दाखेरि उहाँले अथेन्टिक रूपमा त्यो पार्टीको राम्रो सदस्य लिनु भएको रहेछ, उहाँकै चाहिँ कार्यकर्ता मिडियामा आइरहेछ। मैले त्यसलाई कोट मात्र गरे हो, उहाँले अन्यथा गरे होइन। अर्को कुरा हजुरलाई मैले के भन्छु भन्दाखेरि जुन अस्ति भर्खरको डाटाले के भन्यो भन्दाखेरि महानगरपालिकाभित्रको नम्बर तलबाट नम्बर 1 पाए चाहिँ महानगरपालिका भने काठमाडौँ महानगरपालिका हो।
कार्य सम्पादन मूल्याङ्कनमा
हजुर हामीले गरे त होइन नि त, त्यो विधि छ नि त। गरेको के भन्दाखेरि अनि त्यसको जिम्मा लिनुपर्ने कसले हो? मेयरले होइन। मेयर त के हुनुभयो, अब शिक्षक त हजुर पनि अब शिक्षक हुनु गर्नुभएको थियो, के गर्नुभएको थियो मलाई I don't know, तर क्लासमा फेल भएको चाहिँ विद्यार्थी क्लासमा एकैचोटि हेडमास्टर हुन पाइन्छ?
आरोप लगाउनु त
नै नै, रियालिटीको कुरा मैले आरोप लगाएको होइन नि त। त्यो कार्य सम्पादन मूल्याङ्कनले महानगरपालिकाको लोएस्ट मार्क ल्याएर फेल भएको को हो भन्दाखेरि काठमाडौँ महानगरपालिका। हामी त गौरव गर्छौँ, हाम्रो प्रदेशको मुख्यमन्त्री नम्बर 1मा हुनुहुन्छ, हाम्रो नगरपालिका चाहिँ ललितपुर महानगरपालिकाको मेयर कङ्ग्रेसले जहाँ लिड गरेको छ त्यो नम्बर 1मा, त्यो हेर्नुहोस् न, त्यहीबाट डिफ्रेन्सेस हुन्छ त। र त्यसमाथि पनि नेपाली कङ्ग्रेसले के गर्यो अहिले भने विशेष महाधिवेशन मार्फत जेनजीले उठाएका इस्युजहरू, राष्ट्रको कुशासनका विरुद्धका कुराहरू, भ्रष्टाचारका कुराहरू, यसलाई निमन्त्रण पार्नको लागि चाहिँ उसले नयाँ फ्रेस क्यान्डिडेट अगाडि आयो। एउटा भिजन, एउटा मिसन क्लियर भएको नेताको रूपमा हिजो स्वास्थ्य मन्त्री हुँदाखेरि होस्, उसले पार्टीमा चाहिँ उयो गर्दाखेरि यो युथलाई, एउटा युवालाई देशको जिम्मा लिनलाई नेपाली कङ्ग्रेसले अगाडि बढाएको छ। त्यो हुनाले त्यो पार्टीको मेम्बर हुन मात्र पनि म गर्व गर्छु।
त्यो त मैले बुझेँ, तपाईँलाई फेरि सोधेँ, त्यसले समग्र नेपालको राजनीति र कङ्ग्रेसको राजनीतिमा के प्रभाव पार्छ? तपाईँहरूले आफ्नो सभापतिलाई फर्स्ट टाइम प्रधानमन्त्रीको उम्मेदवार बनाएर घोषणा गर्दाखेरि
नै यसले मैले भने नि त, यो सरकार सञ्चालन भनेको it's a different thing. हामी भनेको चाहिँ के भन्दाखेरि पार्लियामेन्ट्री भनेर जाने नीतिगत काम गर्ने हो, त्यसलाई इम्प्लिमेन्टेसन काम गर्ने, इम्प्लिमेन्ट गर्ने काम को हो भन्दाखेरि गभर्मेन्टको हो नि त। गभर्मेन्टको सबैभन्दा प्रमुख मान्छे के हो त? क्याबिनेट हो। All in all is prime minister. Cabinet भनेको प्राइम मिनिस्टर मात्रै हो, अरू त सबै हेल्पिङ ह्यान्ड्स हुन् अरू मन्त्रालयहरू। त्यो हुनाले त्यो सिटमा बस्ने मान्छेको भिजन क्लियर हुनुपर्छ। अहिले मैले मेरो पार्टीको सभापति भएर मैले भने होइन, मेरो पार्टीको प्रधानमन्त्री भनेर मैले भने होइन। हामी हेर्न सक्छौँ अहिलेको युग पारदर्शी युग छ। यो मात्रै योभन्दा अगाडि नै उहाँले मेरो भिजन यो हो, मिसन प्राइम मिनिस्टर भनेर PM भनेर त उहाँले त आजभन्दा 2-3 वर्ष अगाडि नै सञ्चालन गरिसक्नु भएको छ। एउटा भिजन लिएर आएको चिज हो। त्यो हुनाले उहाँ नेपाली कङ्ग्रेसले अब अहिले त नारा छ होइन, 100 पारको नारा हामी दिइरहेछौँ। 100 पार भए पनि गठबन्धन त हुनै पऱ्यो, फेरि कोही न कोही हामी लाइक माइन्डेडसँग हाम्रो एफिलिएटेड हुन्छ। त्यो हुनाले यसपालि हामीले के गर्यौँ भन्दा गर्वसाथ हामीले के भने 165वटा निर्वाचन क्षेत्रमा नेपाली कङ्ग्रेसले फ्रेस क्यान्डिडेट दिएको छ। अब केही पुराना पनि रिपिट भएको छ, तर 75% फ्रेस क्यान्डिडेट छ। त्यसमाथि पनि हामी कहाँ खुसी छ भने नेपाली कङ्ग्रेसले खाता खोलिसक्यो त, मनाङमा चाहिँ जितेर खाता पनि खोलिसक्यो हाम्रो त।
त्यो त मनाङमा धेरैचोटि त्यो दोहोरिसकेको छ। अब लास्टमा हामी अन्त्य अन्त्यमा छौँ। तपाईँले अघि धेरै पटक जेनजी आन्दोलनको कुरा गर्नुभयो र यो जति पनि परिस्थिति सृजना भयो यो सबै जेनजी आन्दोलनपछि हो।
हजुर
जम्मै जे पनि परिस्थिति सृजना भएको छ, नभए 84मा हुनुपर्ने चुनाव 2 वर्ष अगाडि सर्नुपर्ने थिएन।
हजुर,
जे जे इस्युहरू उठेका थिए त्यति बेला उठेका छन्, अब 21 गते फागुन 21 गते हुने निर्वाचनपछि ती सबै इस्युहरूको एउटा निकासको लागि त्यो प्रस्थान बिन्दु बन्छ त?
अहिले पनि काहीँ मिडिया, सोसियल मिडियामा हामी हेरिरहेको छौँ, केही तत्त्वहरू, केही व्यक्तिहरू चुनाव हुँदैन भन्ने मामिला छन्। के मान्छे त्यो विश्वास पनि गरिरहेछन् फेरि। अब किन भएको छ I don't know. अब म त आफै चुनावमा घुमिसकेको हुनाले चुनाव देशको राष्ट्रको निकासको लागि यो चुनाव अनिवार्य हुनुपर्छ र त्यसबाट आउने नतिजाले अर्को निकास दिन्छ। किन भन्दाखेरि त्यसपछि मेन उद्देश्य के हुन्छ भन्दाखेरि हिजो भएका गुनासालाई यो संविधानलाई रक्षा गर्दै यसमा भएका कुराहरूलाई चाहिँ संशोधन मार्फत जान्छ। त्यो हुनाले अहिले पनि म अनुरोध गर्न चाहन्छु, अहिले संशोधन गर्न पार्लियामेन्टमा मात्र 2/3 आए भएर हुँदैन, राष्ट्रिय सभामा पनि चाहिन्छ। कतिपय पार्टीको राष्ट्रिय सभा एउटा सदस्य पनि छैन। त्यो हुनाले आम नेपाली नागरिकलाई, आम दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध के गर्न चाहन्छु भन्दाखेरि यसपालि विवेक पुर्याउनु होला। किन भन्दाखेरि देश बहुत सिरियस पोजिसनमा छ, सङ्कटमा छ, हाम्रो राष्ट्रियता सङ्कटमा छ, के हुने भन्ने एकदम फ्रजाइल अवस्थामा छ, हाम्रो अर्थतन्त्र त्यही हिसाबले चाहिँ फ्रजाइल छ, हाम्रा सबै यो लोकतन्त्र नै फ्रजाइल रूपमा अगाडि बढिरहेको हुनाले लोकतन्त्रको रक्षार्थ, राष्ट्रको रक्षार्थ र नेपाली नागरिक हुँ भनेर बाँच्नका लागि पनि यसपालि नेपाली कांग्रेस बाहेक अरू अल्टरनेटिभ छैन।
र अन्त्यमा अब तपाईँ क्षेत्र नम्बर 2 को मतदाताहरूलाई के कुराले विश्वास दिलाउँदै के अपिल गर्न चाहनुहुन्छ?
होइन, मेरो सिम्पल कुरा छ, एकदमै सिम्पल कुरा छ। मैले सुरुमा त मलाई मेरो पार्टीले जुन एउटा सेवा गर्ने मौका दियो, घर फर्काउने मलाई एउटा वातावरण दियो, नागरिकसँग जोड्ने मलाई मौका दियो, मेरा यहाँ रहनुभएका सबै समुदाय, पहाडी समुदाय, थारू समुदायदेखि सबै समुदायसँग एक ढिक्का भएर फेरि काम गर्ने मौका दियो। हिजो मेरो बुवा पुर्खाले पाएको थियो भने त्यो आशीर्वाद अहिले मलाई नेपाली कांग्रेसले फेरि एउटा मौका दिएको छ। त्यो हुनाले म कहाँ चाहिँ विश्वास छु, मैले अघि पनि भने, मैले एउटै कुरा मैले के इमान्दारी साथ भन्छु, म यत्रो राष्ट्रिय रूपमा काम गरेँ, मेरो काहीँ दाग लागेको छैन। म स्पष्ट रूपमा भन्छु, I am clean, neat and clean, मलाई कुनै आरोप लागेको छैन। मलाई मेरो फेरि श्रद्धेय बुवाको यहाँ मेरो जिउमा रगत छ, उहाँले पनि जति ठुलो पदहरूमा पुग्नुभयो, आफ्नो इमान्दारी साथ उहाँले राष्ट्रको सेवा गर्नुभयो। उहाँले मलाई एउटा गुरुमन्त्र दिनुभएको छ, उहाँले मलाई आशीर्वाद दिनुभएको छ। उहाँले भन्नुभएको छ, बाबु राजनीति भनेको पेसा होइन है, यो चाहिँ शुद्ध समाजसेवा हो। यो समाजसेवा भनेको बहुत कठिन बाटो हो, राजनीति सजिलो बाटो होइन, त्यागको बाटो भनेको बहुत कठिन छ भने उहाँले आफ्नो जिन्दगी त्यसरी बिताउनु भयो। अन्तिममा उहाँ गणतन्त्र आइसकेपछि नेपाली कांग्रेसमा आउनुभयो। म त 56 सालमा चाहिँ ट्रेड युनियनबाट आफ्नो यात्रा सुरु गरेँ, आउनुभयो। उहाँले त्यो बेलामा भन्नुहुन्थ्यो, बाबु अब राजतन्त्र रहेन देशमा, राष्ट्रियता कमजोर छ, अब एउटा मात्र एउटा संस्था इन्स्टिट्युसन छ, त्यसले चाहिँ राष्ट्रियता र लोकतन्त्रको रक्षा गर्न सक्छ, त्यो भनेको नेपाली कांग्रेस हो। त्यो हुनाले म नेपाली कांग्रेसमा इन्ट्री गरेँ। अब म मेरो ऊ हुने जेलसम्म नेपाली कांग्रेसमै रहन्छु र तैँले पनि जुन तैँले मभन्दा अगाडि नै त नेपाली कांग्रेसमा आए, अब हिजो त मैले आफू पनि गरेँ, तर अब कुनै पार्टी चेन्ज गर्नुपर्छ आवश्यक, यसमा लाग्दा लाग्दै गर्दाखेरि पनि तैँले कुनै पद नपाउन सक्छस्, कुनै अपर्च्युनिटी नपाउन सक्छस्, तर यही पार्टीले राष्ट्रियता जोगाउँछ, यही पार्टीले लोकतन्त्र जोगाउँछ भनेर उहाँले मलाई जुन गुरुमन्त्र दिनुभएको थियो, मलाई लामो टाइम लाग्यो त यो लेभलसम्म आउनको लागि। It took me around 20 to 25 years. नभए त एउटा बुवाका हिसाबले पनि म चाँडै आउन सक्थेँ होला, तर ग्रासरुटबाट काम गर्दै आएँ। आज त्यो माया, त्यो स्नेह मैले पाएको छु, देशभरिमा मैले पाएको छु। अब यो धरतीले, यो माटोले मलाई सेवा गर्ने मौका दिएको छ। मेरो पुर्खाले लाई पनि यसले ठुलो ऋण लगाएको छ, मलाई पनि तपाईँहरू सबैले लगाउनु भएको छ। यो ऋण तिर्नको लागि एउटा सेवकको रूपमा मैले अहिले धेरै ठुलो आश्वासन दिइनँ। एउटा आज शिवरात्रिको दिन सर्वप्रथम सबैमा आज चाहिँ यत्रो पावन दिनमा सबैको दीर्घायु, सुस्वास्थ्य, उन्नति प्रगतिको पनि कामना गर्न चाहन्छु। र म यो आज यो महान चाडमा रुद्राक्षको माला लाएर म हात र छातीमा राखेर के भन्छु, तपाईँको दुःखमा पनि हुन्छु, म सुखमा पनि हुनेछु। हस्, यति भन्दै आफ्ना कुराहरू मैले राखेँ।
हस्, धेरै धेरै धन्यवाद, तपाईँले हामीलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
अब छिटो मिठो एकदम मलाई पनि यो अपर्च्युनिटी दिनुभयो, यसको लागि पुरै नेटवर्क परिवारलाई धन्यवाद दिन चाहन्छु। जय नेपाल।
आजलाई यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, यो कार्यक्रम मार्फत आज हामीले कैलाली क्षेत्र नम्बर 2 का नेपाली कांग्रेसका उम्मेदवार विजय बहादुर स्वारसँग कुराकानी गऱ्यौँ। अहिलेसम्म हामीसँग यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ उम्मेदवारसँग नयाँ ठाउँबाट यहाँहरूसँग प्रस्तुत हुनेछौँ। प्रविधिमा रोहित नागरिकका साथ म मनमोहन स्वारलाई बिदा दिनुहोस्। नमस्कार।